विगत 4 अक्टोबरमा दुधेमा भीषण बाढी आएर यो जुन क्षतिहरू पुर्याएको थियो है, यसको कार्य अहिलेसम्म सरकारद्वारा नहुँदाखेरि आज हजुरहरूले समस्त नागरिकहरू मिलेर एउटा पत्रकार सम्मेलन डाक्नु भएको छ। के कारण डाक्नुभयो, यसको खुलासा गरिदिनुहोस्।
नमस्कार। हामी आज दुधेवासी समस्त सङ्घ संस्था सबै मिलेर यहाँको पसलेदेखि लिएर हाम्रो ड्राइभर एसोसिएसनदेखि लिएर हाम्रो के अरे व्यवसाय कमिटीदेखि लिएर दुधे नागरिक मञ्चको यो हाम्रो संयुक्त एउटा भेला हो। विशेष चाहिँ के थियो भन्दाखेरि विगतको 4 अक्टोबरमा भएको वर्षाले हाम्रो दुधेको जुन चाहिँ मिरिक जाने स्टिल ब्रिज त भत्कायो भत्कायो, तर खोलाले हाम्रो दुधेवासीको धेरै धेरै नोक्सान पनि गरिदिएको थियो। अनि अब त्यो 4 अक्टोबरको घटना भएको आज मोटामोटी अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च झन्डै 6 महिना बितिसक्यो। अनि हामीले हाम्रो तर्फबाट जहाँ पनि हामीले गुहार लाउनु पर्थ्यो त्यहाँ हामीले गुहारहरू लगायौँ। सरकारबाट हामीले यो आश्वासन पायौँ कि झट्टैभन्दा झट्टै यहाँ बाँधको निर्माण हुन्छ अरे भनेर चाहिँ हामीले सुन्यौँ। अनि बाँधको लागि पनि पैसा आवंटन भएको थियो भनेर हामीलाई हाम्रो स्थानीय पञ्चायत मार्फतबाटै हामीले यो जानकारी पायौँ कि 38 करोडको एउटा के अरे स्किम बनिँदैछ, यो बाँधहरू बनेपछि तपाईँहरूको सुरक्षित हुन्छ भन्ने हामीले सुनेको थियौँ। तर अहिले सुन्नेमा आउँदाखेरि के अरे 6 करोडको चाहिँ पास भयो अरे, त्यसको टेन्डर हुन्छ अरे भन्ने पनि हामीले खबर पायौँ। तर अहिलेसम्म त्यो टेन्डर कहाँ गयो, के भयो, कसरी हुन्छ त्यो हामीले थाहा पायौँ। आज कहीँ तपाईँको के अरे यो माध्यमबाट आजदेखि नै सायद इलेक्सनको पनि डिक्लेयर हुन्छ अरे। अब इलेक्सन डिक्लेयर भयो भने त एउटा कोड अफ कन्डक्ट लाग्यो। अब कोड अफ कन्डक्ट लाग्यो भने त यो जुन चाहिँ हुने काम पनि सायद ढिलो भएर जान्छ होला। अनि अब आउने 2 महिना पछाडि त फेरि यहाँ बर्खाको एउटा सुरु हुन्छ। अनि बर्खा लागेपछि हामी दुधेवासीहरू कैयौँ वर्षदेखि त्राही त्राही भएर नै हामीले हाम्रो जीवन बिताइरहेको छौँ। खोला बढ्छ, हामी दुधेवासी खोला घरदेखि पर पर सरेर बस्छौँ, किनभने दुधेको खोला तपाईँहरूलाई पनि थाहा छ, यो बालासन खोला पहाडबाट बगेर आएकोले यसको जुन चाहिँ फोर्स करेन्ट छ यो अरू खोलाहरू भन्दाखेरि एकदमै यसको भयङ्कर यसले रूप लिन्छ। अनि यसले विगतमा पनि धेरैपल्ट यो खोलाले धेरै क्षतिहरू गरेको छ अनि हर साल केही न केही यसले क्षति गरिरहेको थियो। अनि हाम्रो यो दीर्घकालीन माग पनि थियो कि दुधे खोलालाई चाहिँ, बालासन खोलालाई चाहिँ एउटा पर्मानेन्ट बाँधद्वारा यसलाई एउटा नियन्त्रणमा ल्याएर चाहिँ हामी गाउँवासीको भलो होस् भन्ने हामीले एउटा गुनासो हामीले सरकार समक्षमा बारम्बार टक्राइरहेकै छौँ। अनि विगतमा पनि यो 2024 को कुरा होला, मार्च महिनामा हाम्रो दुधेमा नै हाम्रो एउटा टेन्डर भयो भनेर यहाँ नरिवलसम्म पनि फुटायो प्रशासनले, तर त्यो काम कहाँ गयो, कसो गयो, अहिलेसम्म त्यसको केही थाहा पत्ता लागेन। अनि हाम्रो आजको भनाइ के छ भन्दाखेरि सत्ता छ, पार्टी छ, राजनीति छ, त्यो एक जग्गामा छ। हामी गाउँवासी चाहिँ आज यहाँ एकत्रित भएको कारण चाहिँ सबभन्दा ठुलो कुरो हो हाम्रो गाउँको सुरक्षा। यो सुरक्षा छ भने सबै कुरो छ नि त। त्यो सुरक्षा नै भएन भने त त्यो सत्ता, त्यो पार्टी, त्यसको नि केही महत्त्व भएन। त्यसले गर्दाखेरि हामी आज त्राही त्राही भएर एउटा डरको जुन चाहिँ एउटा माहौलमा हामी आज जिउनु परेको एउटा बाध्यता छ। आज स्वतन्त्र भारतको नागरिक भएर आज जुन चाहिँ हाम्रो एउटा अधिकार छ, आज सरकारले पनि संविधानले पनि हामी नागरिकको ज्यान र मालको सुरक्षा चाहिँ सरकारले लिनुपर्ने हो। तर सरकारबाट यो उदासीन नीति देख्दाखेरि हामी आज अचम्भित पनि छौँ, दुखित पनि छौँ। अब यो जब त्यो घटना घट्यो त्यति बेला यो नेसनल न्युजमा पनि आयो, सबलाई विदित छ, सबै नेसनल च्यानलले पनि यो दुधीको पुल बगाएको, त्यो हाम्रो घरहरू बगाएर लगेको, त्यो सबै नेसनल म्याडम के अरे मिडियातिर आयो। स्वयं प्रधानमन्त्रीले त्यसको ट्विट गर्यो, स्वयं देशको प्रेसिडेन्टले ट्विट गर्यो, स्वयं हाम्रो राज्यको मुख्यमन्त्री यहाँ आई, हाम्रो के अरे गभर्नर साहब यहाँ आउनुभए। अनि कति भिआइपीहरू आएर दुधेको जम्मै स्थितिलाई उहाँहरूले अवलोकन गरेर जानुभयो। हामीलाई लाग्यो यस्तो ठुलो एउटा काण्ड भयो, अब त हाम्रो पनि सुखको दिन आउने रहेछ, अब आउने दिनमा हाम्रो सरकारले हाम्रो सुरक्षाका लागि यहाँ पर्मानेन्ट बाँध बनाइदिने रहेछ। अनि यो पुल जुन चाहिँ भत्केर लग्यो यसलाई पनि झट्टैभन्दा झट्टै तयार गरिदिन्छ होला भनेर हाम्रो आशा थियो। तर अहिलेसम्म यो कुरोको खालि हामीले कुनै ठोस त हाम्रोमा सबुत छैन, हुन्छ हुन्छ भन्ने आश्वासन चाहिँ हामीले धेरै पायौँ, तर अहिलेसम्म त्यो आश्वासनलाई ठोस कार्यमा चाहिँ परिणत भएको देख्न पायौँ। त्यसले गर्दाखेरि आज हामी बाध्य भएर हामी समस्त दुधेवासी सबै सङ्घ संस्था लगायत यो मिडियमद्वारा हामी सरकारलाई एउटा सनियम निवेदन गर्न चाहन्छौँ, यो बाँधको काम झट्टभन्दा झट्ट गरिदिया जाओस्, नत्र भने अब हामी स्वयं हामी गाउँवासीहरू यहाँसम्म आज तयार भइसकेका छौँ। यदि सरकारको निकायबाट भएन भने हामी आफैले हाम्रो सुरक्षाका लागि हामी हाम्रो पहल सायद गर्छौँ होला, हामीले नै के गर्नुपर्छ भन्ने हामीलाई त्यो खालको सुझावहरू पनि हाम्रो गाउँवासीबाट आउँदैछ। त्यसले गर्दा अहिले पनि हामी सरकारलाई एउटा यहाँबाट नम्रता साथ एउटा निवेदन गर्न चाहन्छौँ, हाम्रो यो गुनासो, हाम्रो यो के अरे तकलिफ, हाम्रो यो के अरे जुन चाहिँ हामीमाथि यो एउटा के अरे अब के भन्नु एउटा डर, यो डरबाट हामीलाई उन्मुक्ति हाम्रो सरकारले गरिदिन्छ भन्ने हाम्रो एउटा आशा त छ, तर आशा हुँदै हुँदै पनि हाम्रो प्रशासनबाट या हाम्रो जति पनि निकायहरूबाट हामीले यसको सृजनात्मक उत्तर हामीले पाउन सक्यौँ। त्यसले गर्दा आज हामी गाउँको वासीहरू यो खोलाको बगरमा तपाईँहरूको समक्षमा, सम्पूर्ण समक्षमा यो हामीले हाम्रो जनगुनासो पोख्नलाई चाहिँ हामी आज खोलाको बगरमा बसिरहेछौँ। तपाईँले हेर्नुहोस्, हाम्रो खोलाको, हाम्रो पुलको अवस्था तपाईँहरूले अवलोकन गर्नु सक्नुहुन्छ। अब आउने समयमा बर्खा आयाम, तपाईँको यो जेठदेखि त बर्खा सुरु हुन्छ, अब आउनुलाई 2 महिना मात्रै रह्यो। यो खोलाले फेरि विध्वंस ल्याउँछ होला। आज मिरिक र के अरे हाम्रो सुकिया ब्लकलाई पनि जोड्ने यही पुल हो। पहिला पनि त्यो 4 अक्टोबरको यो भीषण बाढले त्यो पुल बगाएर झन्डै 25 दिनसम्म यातायात बन्द भएको थियो। अनि आउने दिनमा पनि जुन चाहिँ एउटा टेम्पोररी एउटा जुन चाहिँ आवाजातको एउटा बाटो छ, त्यो बर्खा लाग्ने बित्तिकै त्यो तोडेर जाला, फेरि हामी त्यो मेन स्ट्रिमबाट टुङ्गेर जाउँला। अनि यो हामी आज दुधेवासीमा यो खोलाको बगरमा यो खोलाले हाम्रो दुधेवासीको नै नै गरेर हजारौँभन्दा हजारौँ मान्छेको चाहिँ पेट पनि पालन पोषण यसले नै गर्छ। बालासनलाई हामी माईको रूपमा हामी श्रद्धा गरेर आएको छौँ। अनि यो बालासन माईको हामीमाथि अब के भन्नु, एउटा अब राम्रो हामीलाई आशीर्वाद पनि दिएको छ, तर कहिले कहिले भयङ्कर रूप पनि देखाउँछ। सायद हामीबाट केही अन्याय पो भयो कि, हामीले सहीसँगले बालासन माईलाई पुज्नु पो नसकेको हो कि, त्यो पनि हामीलाई ग्लानी छ। तर हामी हाम्रो खोलालाई संरक्षण गर्न, सुरक्षित गर्न जे पनि पाइला चार्नुपर्ने हो, हामी चार्नुलाई तयार छौँ। यदि सरकारले गर्दै एकदम राम्रो कुरो, सरकारको एउटा हामीलाई अब देशको नागरिक भएकोले गर्दाखेरि हाम्रो, मैले अघि पनि भनिहालेँ, हाम्रो ज्यान र मालको सुरक्षा सरकारले गर्नुपर्ने हो, त्यो मेरो मौलिक अधिकार हो। त्यही मौलिक अधिकारको जुन चाहिँ मलाई ज्ञान छ, हामीलाई जुन चाहिँ ज्ञान छ, त्यही अधिकारले नै आज तपाईँहरूको समक्षमा यो हामीले बोल्न हामी बाध्य त भएको होइन, हाम्रो अधिकारको कुरा हामीले यहाँ राख्न परेको छ। त्यसले गर्दा यहाँ जति पनि हामी भेला भएको छौँ, हाम्रो एउटै गुनासो, झट्टभन्दा झट्ट हाम्रो यो दुधेवासीमा आँपेटारदेखि लिएर तल फुलेलीसम्म यो ठुलो गाउँ हो। अनि आज भनौँ भने तपाईँहरूले पनि हेर्नु सक्नुहुन्छ, दुधे यस्तो जग्गामा लोकेटेड छ, यो एउटा फास्टली ग्रोइङ एउटा डेभलप जग्गा भएर जाँदैछ। यस्तो मिलेको जग्गा, एउटा प्राकृतिक सौन्दर्यले भरेको जग्गा हाम्रो पहाडमा धेरै कम छ। त्यसले गर्दा यो जग्गाको जुन चाहिँ उन्नति हुँदैछ, जुन प्रकारको डेभलपमेन्ट हुँदैछ, यहाँ सरकारकोबाट होइन, हाम्रो आफ्नै प्रयासले यो उन्नतिहरू भएर जाँदैछ। तर त्यो उन्नतिलाई त सुरक्षा पनि त गर्नु पर्यो, संरक्षण पनि त दिनु पर्यो। त्यसको लागि हामीले आज यो गुहार मागेको हो। अनि आज यो गुहार माग्दा पनि हामीलाई हाम्रो जुन चाहिँ अधिकार छ त्यो हामीले प्राप्त गरेनौँ भने हामी भोलिको दिनमा बाध्य हुनु नपरोस्। हामीले त्यस्तो खालको जुन चाहिँ हामी गर्न चाहँदैनौँ। हामी एउटा सभ्य देशको सभ्य नागरिक भएर हामी हाम्रो देशलाई, हाम्रो गाउँलाई कसरी जोडेर अझै अगाडि बढाउने कदममा सबैलाई हामी आह्वान गर्छौँ। अनि सरकारले पनि हाम्रो यो कुरोलाई, यो गुनासोलाई अति जरुरी सम्झेर चाहिँ तत्काल यसको कुनै व्यवस्था गरिदिया जाओस् भनेर हामी समग्र दुधेवासीबाट यो निवेदन टक्राउन चाहन्छु मार्फत तपाईँहरूको मिडियाबाट। त्यसले गर्दा सबैलाई धन्यवाद।
लगभग 6 महिना भयो है यो घटना भएको, जति बेलादेखि दुधेवासीले धेरैवटा समस्याहरू भोगिरहनु भएको छ यहाँहरूले है। यो बाँध यदि यो बर्खाभन्दा अघि, अब बर्खा पनि लागिसक्यो, धेरै पानीहरू पनि पर्न थालिसकेको छ योपालि है, यो बाँध चाहिँ यो बर्खामा पनि बाँधिएन भने कतिसम्म चाहिँ क्षति पुग्न सक्ने, कतिको चाहिँ तपाईँहरूलाई जोखिमपूर्ण छ यो बाँध नबाँधेमा चाहिँ यो खोलाले, त्यो पनि अलिकति बताइदिनुहोस् न।
अब तपाईँहरूलाई भन्दाखेरि आज मेरो उमेर झन्डै 73-74 पुग्यो। यो भन्दा ठुलो खोला आएको थियो 1968।
हजुर।
तपाईँहरूलाई म एउटा विदित गराउँछु, 1968मा नर्थ बेङ्गलमा सबभन्दा ठुलो फ्लड आएको थियो। तपाईँहरू त्यसलाई जन्मेको पनि थिएन होला। म त्यति बेला 14 वर्षको उमेरमा क्लास 9 पढ्थेँ। यो एसएसबी क्याम्प यिनै छ, त्यहाँ बिएसएफ क्याम्प हो, सबै गाउँ नै बगाएको हो। त्यति बेला मान्छे पनि बगायो, पशु पक्षी पनि बगायो। त्यति बेला मान्छेहरू कम्ती थियो। हामी दुधेमा त्यति बेला 100 घर पनि थियौँ। आज कमसेकम 4-5 हजार घर छ। त्यति बेला पनि धेरै बगाएको। त्यो क्षति ठुलो क्षति हो। त्यस्तो क्षति अहिलेसम्म नर्थ बेङ्गलमा भएको छैन। तर त्यो क्षतिमा चाहिँ के थियो, समग्र नर्थ बेङ्गलमा फ्लड आएको थियो। तपाईँहरूलाई एउटा कुरोको जानकारी गराउँछु, यो 4 तारिक अक्टोबरको जुन चाहिँ पानी पर्यो, त्यो पानीले टिस्टा खोलालाई फरक पारेन, तोर्सा खोलालाई फरक पारेन, तर बालासन खोलामा चाहिँ फरक पर्यो। यो तपाईँहरूलाई पनि याद छैन होला, तपाईँहरू पत्रकारहरू हो, तपाईँहरूलाई म एउटा जानकारी दिन्छु। तपाईँहरूलाई याद हुनुपर्ने 4 तारिक अक्टोबरको मेट्रोलोजिकल एउटा जुन चाहिँ रिपोर्ट छ, त्यो दिनको रेनफल हाम्रो खरसाङ अञ्चल सुखिया पोखरीको अञ्चलमा त्यो दिनको पानी परेको 7 घन्टा, 68मा 4 दिन पानी परेको थियो, 72 घन्टा। त्यो 4 तारिकको पानी 7 घन्टा पानी परेको थियो। तर स्पेसली हाम्रो के अरे खरसाङ महकुमा, सुखिया र मिरिक महकुमाको भागमा चाहिँ तपाईँको 350 मिलिलिटर पानी परेको थियो 7 घन्टामा। त्यो हुनसक्छ त्यो के अरे क्लाउड बस थियो या प्रकृति त्यस्तो खालको अहिले, किनभने तपाईँको आजको दिनमा ग्लोबल वार्मिङ भन्ने कुरोहरू छ, धेरै त्यस्तो घटनाहरू घट्दैछ, क्लाउड बस्टहरू हुन्छ। त्यसले गर्दा यो क्षेत्रमा मात्रै भयङ्कर भारी पानी भएको थियो, पानी परेको थियो। त्यो पनि एउटा कारण हो है। त्यसले गर्दाखेरि अहिले प्राकृतिक दुर्योग भन्ने कुरो यति खतरा भएर गयो, कहाँ के हुन्छ कसैलाई पनि थाहा छैन, हामी सबैलाई थाहा छैन यो कुरो। यसको गवेषणा हुनुपर्ने हो, यसको रिडिङ हुनुपर्ने हो। तर हाम्रोमा आज हामी त्यति साह्रो जागरुक छैनौँ, किन भएको के हो त्यसको हामीले तथ्य प्रमाण गर्नु सकेको छैनौँ। के हुन्छ भन्दाखेरि अब आज मैले एउटा सानो कुरा तपाईँहरूलाई भन्छु। हिजो पानी पर्दा के थियो भन्दाखेरि, पानी पर्दाखेरि रेन जुन चाहिँ पानी पर्छ त्यो जमिनमा पस्दाखेरि त्यो चाहिँ चार्ज हुन्थ्यो क्या, माटोमा चार्ज हुन्थ्यो, त्यो पानी त्यहाँ सोसिन्थ्यो। तर आज के भयो, पहाडमा कङ्क्रिटको बिल्डिङहरू बनियो, त्यो पानी सोसिनु पाएन। आज तपाईँ खरसाङमै हेर्नुहोस्, अलिकति पानी पऱ्यो भने सडकमा खोला बग्छ, पहिला त्यसरी खोला बग्दैन थियो। अनि त्यो पानी झट्टभन्दा झट्ट आज पहाडमा पनि पानी पर्ने बित्तिकै त्यो खोल्सा नाला भएर बालासनमा नै आउने हो नि त, त्यो द्रुत गतिमा आउँछ। तपाईँलाई यो कुरो पनि याद हुनुपर्ने हो। तपाईँले बर्खामा बालासन खोलालाई हेर्नुभयो भने यो खोलाको जुन चाहिँ रूप हुन्छ, जुन चाहिँ गतिमा यो बग्छ, त्यो गतिमा कुनै पनि अवस्थामा त्यसलाई रोक्नै सक्दैन। त्यसले ठुल्ठुलो पहाड पनि काटेर जानु सक्छ। त्यो खालको गतिमा चाहिँ यो पानी खोला बग्छ। पहिला त्यसरी बग्दैन थियो खोला, अहिले त्यस्तो भएर गएको छ। त्यसले गर्दा हामी जम्मै हुनु पर्यो, हामीले यो बुझ्नु पर्यो, आउने पिँढीलाई हामीले यसको जानकारी दिनुपर्ने। यस्तो खालको एवेरनेस प्रोग्रामहरू हाम्रो पहाडमा हुँदैन, किन परेको त्यसको अहिलेसम्म कुनै गवेषणा कुनै रिपोर्ट छैन। तपाईँहरूलाई म यो आह्वान गर्छु, त्यो मेट्रोलोजिकल जुन चाहिँ रिपोर्ट आयो 350 सेन्टिमिटर पानी परेको, यो कहीँ आएन है। मैले चाहिँ त्यो रिपोर्ट न्युज पेपरमा के अरे रेडियोमै सुन्दाखेरि म अचम्मित भएँ। 350 भनेको झन्डै 13-14 इन्ची पानी 7 घन्टामा पर्नु, त्यो पनि एउटा खतराको साइन हो। अब यसको पनि एउटा गवेषणा हुनुपर्ने हो। अब पानी अब तपाईँलाई भन्दा भन्दै बर्खा लागेको छैन, अब अहिले हामी हुँदा हुँदै यहाँ पानी पर्दैछ, यो 3 दिनदेखि पानी परिरहेको छ। यही पानीमा पनि केही पनि हुनसक्छ। अस्तिको दिन खरसाङको भिडियो देख्दै थिएँ, खोला बगिरहेको। अनि पहाडमा आज खालि दुधे मात्रै होइन, पहाड सम्पूर्ण नै हामी खतराको एउटा घडीमा बसिरहेको छौँ। त्यो नै छ है। अरू भन्नुहोस्।
6 महिनासम्म पनि है तपाईँहरूको ठाउँमा जस्तो प्रकारको हुनुपर्ने थियो, जस्तो प्रकारको सुरक्षाको निम्ति, दुधेको सुरक्षाको निम्ति गरिनुपर्ने थियो, आजसम्म नभएको चाहिँ के कारण होला जस्तो लाग्छ यहाँलाई?
यो चाहिँ तपाईँको एक त हामी पनि अलिकति के भयौँ भन्दा आजको जुन चाहिँ माहौल छ, अब जुन चाहिँ निकायहरू छ, अब हामी नागरिक भएर जुन चाहिँ हाम्रो मौलिक अधिकारहरू थियो त्यसमा सायद हामी नागरिक पनि सायद जागरुक छैनौँ होला, हामीले सही जग्गामा हाम्रो आवाज पुर्याउन सकेनौँ होला। हो, सरकार अब यो विषयमा चाहिँ मैले भन्नुपर्दाखेरि यो त देशको एउटा प्रमुख समाचार भएर गएको थियो। मैले अघि भनिहालेँ, देशको प्रमुख अब ओहदामा बस्ने प्राइम मिनिस्टर, प्रेसिडेन्ट, मुख्यमन्त्री, गभर्नरसम्मले भिजिट गरेको कुरो र पनि यसमा ढिलाइ हुनुमा हाम्रै कहीँ न कहीँ नाकामी होला। हाम्रो जो स्थानीय प्रशासन छ या हाम्रो व्यवस्था छ, त्यो व्यवस्थाले सही जग्गामा आवाज पुर्याउन नसकेको होला, हामी त्यो भन्न चाहन्छौँ।
सर, यो बाँधको लागि त हामीले सुनेको थियो धेरैपल्ट यहाँ नरिवलहरू फुटाइसकेको छ भनेर हामीले सुनेको थियो नि यहाँनिर, त्यो कुरा कतिको सत्य हो?
अब त्यो कुरो त मैले तपाईँलाई भनिहालेँ, 2024मा पनि मेरोमा त्यसको कागजपत्र पनि छ। यहाँ एउटा तल्लो पुल तपाईँको पानीघाटा जाने पुलको मुनि त्यहाँ 2 करोडको कामको टेन्डर आयो। त्यो टेन्डर भएपछि कन्ट्र्याक्टरहरूले त्यसमा पार्टिसिपेट गर्यो, कम्पिटिसन भयो, पार्टिसिपेट गरेर त्यहाँ जसको एलिजिबल भयो त्यो टेन्डर उसले पायो। पाएर हाम्रो यहाँको स्थानीय सभासद, हाम्रो पञ्चायत लगाएर नरिवलसम्म फुटायो, अब बाँध सुरु हुन्छ भनेर। तर त्यो हामी जान्दैनौँ, आउने दिन के भयो त्यो त्यतिकै रह्यो। लास्टमा हामीले सुन्नु पायौँ टेक्निकल कतिवटा प्रब्लमले गर्दाखेरि त्यो टेन्डर क्यान्सल भयो भनेर सुन्यौँ। त्यो 2024को कुरो हो। अनि यो खोला मार्चको कुरा हो त्यो। तर अनि खोला पस्यो तपाईँको 2025को अक्टोबरमा। खालि यो माथिल्लो पुललाई मात्रै त्यसले बिगारेन, तल्लो पुलबाट पनि खोला पसेर तल फुलेटीको निकै जमिनहरू गयो। तर त्यो तल बाँध बनेको भए त्यहाँको त्यो कमसेकम 200-400 एकड जमिन त बाँच्दै थियो। त्यो रिकर्डेड जमिन हो, मान्छेको सम्पत्ति हो। त्यो जमिनहरूको अहिलेसम्म के क्षतिपूरण के पायो पाएन त्यो म भन्नु सक्दिनँ। अब तपाईँहरूलाई नै थाहा छ, दुधेको खोलाले यहाँ के अरे कतिवटा घरहरू पनि बगायो। यहाँ आजभन्दा 3 वर्ष अगाडि, हाम्रो 2 वर्ष अगाडि बजार लाइनमा एउटा घर जल्यो, हिजो अस्ति 2टा घर जल्यो। हामी दुधेको, म अब तपाईँहरूकै मार्फतबाट एउटा अझै जानकारी दिन चाहन्छु। हाम्रो व्यवसाय कमिटी, दुधियाको व्यवसाय कमिटीको द्वारा यो 4टा घरलाई, जुन चाहिँ खोलाले एउटा घर बगायो अनि 3टा घर जल्यो, ती 4 पीडितहरूलाई हाम्रो दुधेको व्यवसाय, स्थानीय व्यवसाय कमिटीले, उनीहरूलाई म धन्यवाद दिन चाहन्छु यहाँबाट, 35-35 हजार गरेर 1,40,000 रुपियाँ उहाँहरूलाई एउटा सहायता रूपी प्रदान पनि गर्यो। भनेपछि मेरो भन्ने तात्पर्य, आज हामीले जब हामी स्थानीय व्यवसाय एउटा सानो कमिटीले त यत्रो एउटा योगदान गरेर पीडितहरूलाई 1,40,000 बुझाउन सक्यो भने आज हाम्रो सरकारले यो गरेन भने हामी भोलि बाध्य भएर यो बाँध बनाउने काममा पनि हामी सायद एकमुष्ट भएर हामी सायद आफै पनि सुरु गर्छौँ होला। किनभने यो हाम्रो ज्यान र मालको प्रश्न आयो। ज्यान र माल भनेपछि मेरो अस्तित्वको प्रश्न आयो, हो कि होइन भन्नुहोस् त। आज मेरो 74 वर्षको उमेर भयो, आज मेरो जे छ जति छ यिनै छ, मैले जति कमाएको छु मैले यिनै हालेको छु। अनि यसको सुरक्षा त दिनुपर्ने सरकारले, अब सरकारले दिएन भने त हामी आफैले नै केही न केही अवस्था या व्यवस्था यसको मिलाउनु पर्छ। यो पनि हाम्रो एउटा आज जम्मैको त्यो नै भनाइ छ।
कसै केही भन्न चाहनुहुन्छ?
के भन्नु छ दिपु?
नमस्कार। दुधिया नागरिक मञ्चका प्रेसिडेन्टलाई को अनुमति लिँदै म दुधिया निवासी लालबहादुर विश्वकर्मा दुधियाको निम्ति दुई शब्द बोल्न लागिरहेको छु है। र विशेष कुरो चाहिँ के हो भने आज दुधे एउटा सानो इलाका होइन, दुधे प्रपर्टी नभएको जग्गा होइन, अनि यहाँ इन्कम नहुने जग्गा पनि होइन। तर सरकारले हाम्रो दुधेबाट लाखौँ लाख रुपियाँ ट्याक्स उठाएर लान्छ, बजरीको ट्याक्स उठाउँछ, ढुङ्गाको ट्याक्स उठाउँछ, घरको ट्याक्स उठाउँछ र बत्तीको ट्याक्स उठाउँछ, जमिनको कर ट्याक्स उठाउँछ, सम्पूर्ण कुराको ट्याक्स सरकारलाई हामी दिन्छौँ है। र हामीले प्लस हाम्रो जो कमाइ छ त्यो कमाइबाट पनि हामी के गर्छौँ, उहाँहरूलाई ट्याक्स दिन्छौँ। किन भन्दाखेरि डेभलपको लागि। सरकारले यो पैसा किन कलेक्सन गर्छ? डेभलपको लागि। त यत्रो पैसा हामीले सरकारलाई दिँदैछौँ भने सरकारले दुधेको जनतालाई आज बालासनमा बालासन रिभर बढेर आउँछ, दुधेमा बाढ आउँछ, दुधेको मान्छे तराई तराई भएर बस्नुपर्छ र यहाँको मान्छेको प्रोपर्टी कसले बचाउने त, यहाँको जनताको सुरक्षा कसले दिने भन्दाखेरि हाम्रो देशको जुन चाहिँ सरकार छ, हाम्रो जिल्लाको जुन चाहिँ सरकार छ, हाम्रो राज्यको जुन चाहिँ सरकार छ है, उहाँहरूलाई त हामी ट्याक्स दिन्छौँ। र आज यत्रो ट्याक्स दिनुको कारण दिएर पनि लाखौँ लाख रुपियाँ ट्याक्स उठाएर पनि आज दुधेको मान्छे तराई तराई भएर बस्नुपर्छ। के कारणले? बाढको कारण। र आज दुधेमा 1968 सालदेखि लिएर कमसे कम 92, 98, 2025मा बाढ आयो। आजसम्म दुधेको पैसा सरकारले लिएर गएको छ, ट्याक्स लिएर गएको छ भने आज दुधेको डेभलप किन हुँदैन? यसको मतलब हो सरकारले यो दुधे एरियालाई, जुन चाहिँ दुधेको इलाका छ, यहाँको जनतालाई एकदमै डोमिनेट गरेर राखेको छ। किनकि यहाँको मान्छे जेसुकै होस् भन्ने खालको सोच राखेको छ। र आज हामी दुधे नागरिक मञ्चद्वारा यही आह्वान गर्न चाहन्छौँ सरकारलाई कि दुधे जनताको जुन चाहिँ माग छ, नागरिक मञ्चको जुन चाहिँ माग छ, तुरुन्तभन्दा तुरुन्त कारवाहीमा सुरु गर्ने अनुरोध गर्दछौँ। किनकि अब 2 महिना बाददेखि फेरि बाढ सुरु हुन्छ, हामी पोको पत्थर बोकेर कहाँ जाने? अगर यहाँ बाँध बाँधेन भने सम्पूर्ण दुधेलाई बगाएर लाने सम्भावना छ, क्षति हुने सम्भावना छ। र हामीलाई जब बाढ आउँछ यहाँनिर बिल्लीबाट हुन्छ, मान्छे भागरै भएको हुन्छ। रिलिफ क्याम्पको लागि सिलगढीबाट मान्छे आउँछ रिलिफ क्याम्प लिएर, रिलिफ सामान लिएर, बङ्गाल गभर्मेन्टले पठाउँछ रिलिफ क्याम्प लिएर, दार्जिलिङबाट आउँछ रिलिफ क्याम्प लिएर, मिरिकबाट आउँछ रिलिफ क्याम्प लिएर, सम्पूर्ण आएर सहयोग गर्छ। र आज त्यो सहयोग गर्ने जग्गामा आज यो जुन चाहिँ खुल्ला समय छ, यो समयमा दुधेमा यो सम्पूर्ण दार्जिलिङको जनताले दुधेमा आएर पिकनिक खान्छ है। यहाँ मात्र नभएर सिलगढीको, बङ्गालको जति पनि जिल्लाहरू छन् उहाँबाट बिहारदेखि आएर यो जग्गामा चाहिँ पिकनिक खान्छ भने यहाँको रोजीरोटीको निम्ति सरकारले यो बाँध तुरुन्तभन्दा तुरुन्त सुरु गरेको हुनुपर्छ। किनकि दुधेको नागरिक मञ्चले, दुधेको सम्पूर्ण जनताले सरकारसँग पैसा फोकटमा मागेको छैन। किनभने सम्पूर्ण दुधेले ट्याक्स दिएको छ सरकारलाई डेभलपको लागि भने आज यत्रो ट्याक्स दिएर पनि आज दुधेको मान्छे तराई तराई भएर बस्नुपर्छ भने सरकार के को लागि हो? र सरकारलाई हाम्रो यही आह्वान छ कि दुधेको जनतालाई यो बाढ आउनुभन्दा अगाडि हामीले पनि अगाडि पनि जब बाढ आयो त्यतिखेर पनि आह्वान गरेको थियौँ र सम्पूर्ण मिनिस्टरहरू आएर यहाँ आएर, पत्रकारहरू आएर, राज्यपालहरू आएर सम्पूर्ण कुरो देखेर गएको छ। र अगर गरेन भने, अगर सरकार गर्न चाहँदैन भने सरकारले भन्नुहोस् हामी गर्न चाहँदैनौँ, सक्दैनौँ भन्यो भने हामी सम्पूर्ण दुधेको जनता एक भएर हामी सायद हामीलाई पर्मिसन दियोस्, हामी सक्दैनौँ भनेर सरकारले भन्नुहोस्, हामी सुरु गर्न तयार भन्दै सरकारलाई मेरो यही आह्वान छ कि दुधेको सम्पूर्ण प्रोपर्टी, सम्पूर्ण जनतालाई बचाउनुको लागि र यो यहाँको जुन चाहिँ पिकनिक स्पोट छ, यहाँको कमाइ खाने बाटो छ, यसलाई बचाउनको लागि चाहिँ सरकारले तुरुन्तभन्दा तुरुन्त यो कारबाही सुरु गरिदिनुपर्छ, बाँधको कारबाही सुरु गरिदिनुपर्छ। र जति पनि जनताहरूको बाढमा क्षतिग्रस्त भएको थियो, त्यो क्षतिग्रस्त डिजास्टर म्यानेजमेन्टबाट जति पनि पैसाहरू आएको छ, छिटोभन्दा छिटो जनताहरूलाई यहाँको जुन चाहिँ सरकार छ उहाँहरूले छिटै प्रदान गरिदियोस् भन्ने अनुरोध गर्दै मेरो दुई शब्द यहीँ समाप्त गर्दछु। जय नागरिक मञ्च।
अरू भन्नुहुन्छ दिपुक सर? अन्तमा केही दुई शब्द राखिदिनुहोस्।
अब जतिवटा विशेष त अब तपाईँहरूलाई पनि ज्ञातै भएको कुरो हो। अब आज पनि एउटा बर्खायाम सुरु भएको जस्तो देखिँदैछ। यो मौसम मैले अघि भनिहालेँ, यो ग्लोबल वार्मिङले गर्दा मौसमको कुनै यो नै भएन। अब हाम्रो विगतको पनि जुन चाहिँ अनुभवहरू छ, यो खोलाको डरले हामी बर्खायाम लाग्ने बित्तिकै त्राही त्राही भएर नै बसिरहेकै हुन्छौँ। मान्छे सिधै कुरो छ, दुःख त सबैको छ, तर कमसेकम घरमा सुत्दा आरामले सुत्नु पाऊँ, त्यो मान्छेको एउटा हुन्छ। सबैजना हामी कर्म काम गरेर खानुपर्छ। तर हाम्रो दुधेवासीको चाहिँ के विडम्बना रह्यो भन्दाखेरि राति सुत्नु पनि हामीलाई बर्खा लागेपछि डर। यो मैले अब विगत मैले तपाईँलाई भनिहालेँ, 68मा म 14 वर्षको थिएँ भनेपछि त्यो 68देखि आज 2026सम्म पनि त्यो डर मबाट भागेन, त्यो डर मेरोमा रह्यो। यो डरदेखि मुक्त हुनु म चाहन्छु। आज म 73 74 पुगेँ, त्यो अवस्थामा पनि म कति चाहिँ मऱ्यो होला सोच्नुहोस्। मान्छे त एकपल्ट मर्छ नि, म चाहिँ हर बर्खामा मरेको हुन्छु। ल खोलायो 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 खोलायो, अघि भनिहाल्यो धेरैपल्ट खोलायो। अनि आज हामी मानव फेरि यति के अरे बाहुबली भएको छौँ, मानवले के चाहिँ गर्नु सक्दैन। आज त हाम्रोमा धेरै टेक्निकल कुरोहरूको उन्नति भएको छ। प्रत्येक कुरो आज हामी मोबाइलबाट पनि हामी तपाईँहरूसँग सम्पर्क कायम गर्न सक्छौँ, हामी चन्द्रमासँग कायम गर्न सक्छौँ, हामी भयङ्करै इन्टेलिजेन्ट, सबै कुरो मेसिनद्वारा हामी गर्न सक्छौँ। भनेपछि यो साधारण एउटा बाँध त्यसै पनि हामीले सक्नुपर्ने हो। बहुतले घरहरू हामी हेर्छौँ टिभीमा, 100 तले 200 तले घरहरू देख्छौँ होइन, जमिन मुनि खनिज उतारेको देख्छौँ। तर एउटा साधारण खोलाको बाँध, त्यो खोलाको बाँधलाई चाहियो ढुङ्गा बलुवा, त्यो त हाम्रोमै छँदैछ, त्यसको त हामी खाने नै हो, अघि हाम्रो भाइले भनिहाले। अनि सिधै कुरो यो बालासन खोलाले भनिहाले, कमसेकम 4-5 हजार परिवारको एउटा लालन पोषण गर्छ। अनि यो बालासन मैले भनिहालेँ, खोला मात्रै नभएर हाम्रो चाहिँ माई हो, हामी बालासन माई भन्छौँ, यसो कसम खान्छौँ। अनि यो खोलाको चाँडैभन्दा चाँडै एउटा सुरक्षित एउटा यसको व्यवस्था होस्, यसले हामीलाई सधैँ आशीर्वाद दियोस्, यसले हामीलाई, किन हामी यसको पुज्छौँ, यसले हामीलाई आशीर्वाद दियोस्। तर आशीर्वादको लागि त हामीले यो खोलालाई संरक्षण पनि त गर्नु पर्यो। हामीले सरकारबाट के अन्याय मागेको होइन, हामीले न्याय मागेको। हामी यहाँ जति पनि बसेको छौँ हामी अन्याय होइन, हामीलाई न्याय चाहियो भनिहाल्यो। अब सरकारको नै हाम्रो एउटा भरोसा छ, हामीले चुनेको सरकार, we the people of India भन्ने कुरो छ नि त, होइन र? We the people of कन्स्टिट्युसनले भन्छ, by the people, for the people, of the people. अनि हामी नागरिक भएकोले गर्दा हाम्रो नागरिक सुरक्षा र यो गर्ने कर्तव्य सरकारको हो। सरकारलाई नै हाम्रो यो उजुर छ। यो अब बर्खा लाग्यो, अब आजदेखि अब कोड अफ कन्डक्ट लाग्यो भने त अझै यो काम ढिलाइ भएर गयो। तर यो तपाईँहरूको मार्फतबाट सरकारकोमा पुगोस् कि हामी साँच्ची नै दुधेवासी चाहिँ एकदमै आज लाचार अवस्थामा छौँ। यसको झट्टैभन्दा झट्टै कहीँबाट हुन्छ, इमर्जेन्सी गरेर हुन्छ कि कहाँबाट हुन्छ, यसको स्रोत मिलाएर यसको बाँध अनि बर्खाभन्दा अगाडि यो पुलको व्यवस्था पनि मिलिहालोस्। पहिला पनि 25 दिन कटअफ भएको थियो, अब अलिकति खोला बढ्यो भने त्यो जुन चाहिँ डाइभर्सन बनिएको छ त्यो पनि वासआउट भएर जान्छ। थाहै छ बालासन खोलाको करेन्ट भयङ्कर छ, त्यो बगार लाने हो, फेरि हामी कटअफ हुन्छौँ होइन। हाम्रो गरी खाने हाम्रो जे पनि यहाँनिर व्यवस्थाहरू छ त्यो सबै तोडेर जान्छ, हो कि होइन? आज देश डेभलप भयो भन्छ, हामी पनि त्यो डेभलपमेन्ट सँगसँगै बगेर जान चाहन्छौँ नि त। हामीलाई तोडिने कुरो हुँदैछ, त्यो तोडिनुबाट चाहिँ जगाइदिनुहोस्, हामीलाई जोडिदिनुहोस् भन्ने कुरो हाम्रो गुनासो छ।
धन्यवाद।
धन्यवाद सर।